ख्रीष्टको नाममा तपाईहरू सबैजनालाई जयमसिह। आज तपाईहरूको बीचमा म परमेश्वरको जीवित वचन लिएर फेरि पनि उपस्थित भइसकेको छु। आज हामी सर्वप्रथम तिमोथीको पहिलो पत्र 1 अध्यायको 3 पददेखि तल म तपाईहरू सबैजनाको लागि वाचन गरिदिनेछु। यहाँ यसो भनेर लेखिएको छ, झुटा शिक्षकहरूका विरुद्धमा चेतावनी। म म्याकेडोनिया जाँदा तिमीहरूलाई आग्रह गरे झैँ तिमी एफिससमै बस र झुटा शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्नु भनी कडा आज्ञा देऊ र तिनीहरू अनुमानका कुराहरू मात्र बढाउने दन्त कथाहरू र नटुङ्गिने वंशावलीहरूतिर नलागुन् र बरु विश्वासमा रहेका ईश्वरीय तालिमतिर लागुन्। हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो सिद्ध हृदय र असल विवेक र निष्कपट विश्वासबाट आउँछ। कुनै कुनै मानिसहरू यी सबबाट बरालिएर फोस्रा तर्कहरूमा अल्मलिएका छन्। तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन्। आफैले बोलेका अथवा आफूले किटान गरेर भनेका कुराहरू तिनी आफै बुझ्दैनन्। हामी जान्दछौँ कि यदि कसैले उचित रूपले पालन गर्यो भने व्यवस्था असल छ। हामी यो पनि जान्दछौँ कि व्यवस्था असल मानिसको निम्ति होइन, तर व्यवस्था भङ्ग गर्नेहरू र अनाज्ञाकारीहरूका निम्ति भक्तिहीन र पापीहरू, अपवित्र र दूषितहरू, पितृघातक र मातृघातकका निम्ति, ज्यानमाराहरूका निम्ति, व्यभिचारी र व्यभिचारीहरूका निम्ति, पुरुषगामीहरूका निम्ति, अपहरणकारीका निम्ति, झुटा बोल्नेहरूका निम्ति, झुटा गवाही दिनेहरूका निम्ति र सत्य सिद्धान्तका विरुद्धमा भएका अरू कुनै कुराहरूका निम्ति हो। यो मलाई सुम्पिएको परमधन्य परमेश्वरको लागि महिमय सुसमाचार अनुसार छ। आमेन। परमेश्वरको वचन प्रष्टसँग झुटा शिक्षक र झुटा शिक्षाको विरुद्धमा धेरै ठाउँमा लेखिएको छ। पुरानो करारको समयमा पनि धेरै धेरै झुटा शिक्षकहरू आएका थिए र साथसाथै नयाँ करारको समयमा पनि धेरै झुटा शिक्षकहरू आए, तर ती झुटा शिक्षाको विनाश समयमै भयो। र विशेष गरी यहाँ पहिलो तिमोथीको पत्रमा पनि झुटा शिक्षकहरूका विरुद्धमा चेतावनी दिएको छ, किनभने बाइबलले झुटा शिक्षालाई सहेको छैन। अहिले कतिपय मानिसहरूले झुटो शिक्षाको विरुद्धमा जानकारी दिनु, ज्ञान बाँड्नुलाई पनि एक किसिमको शङ्काको दृष्टिकोणले हेर्छन्, तर यो चाहिँ हुनुको मुख्य कारण उनीहरूमा बाइबली ज्ञानको कमीले नै हो। र जसरी पावलले तिमोथीको पत्रमा झुटा शिक्षकहरूलाई खरो विरोध गरेको छ, उनीहरूको विरुद्धमा चेतावनीका शब्दहरू दिएको छ, त्यसै गरी यहूदाको पत्रमा पनि झुटा शिक्षाको विरोध गरेको छ। त्यसै गरी हामी मत्तीको पुस्तकमा हेऱ्यौँ भने पनि झुटा शिक्षकहरूलाई नसहौ, झुटा शिक्षकहरू आउनेछन्, येशू ख्रीष्ट मै हुँ भन्नेछन् भनेर त्यहाँ लेखिएको छ। र अहिलेको समय एकदमै डरलाग्दो झुटा शिक्षाले संसारलाई निलेको अवस्थामा हामीले क्रमशः विगतका दिनदेखि झुटो शिक्षाको बारेमा हामीले प्रचार गऱ्यौँ। झुटा शिक्षाको एक एक झुटा शिक्षाको हामीले खण्डन पनि गरेका छौँ। एक एक झुटो शिक्षाको बारेमा हामीले ज्ञान तथा जानकारी पनि गऱ्यौँ। र त्यति मात्र गरेर हुँदैन, झुटो शिक्षकहरू अहिले अमेरिकामा चर्च अफ शैतान लिएर शैतानिक बाइबलहरू छापेर उनीहरूले ख्रीष्टको बदनाम गर्ने, बाइबलको बदनाम गर्ने, परमेश्वरका मानिसको बदनाम गर्ने काममा अगाडि बढेका छन्। त्यसै गरी नेपालमा पनि धेरै थरी, दर्जनौँ थरी मात्र होइन, सयौँ थरीका झुटो शिक्षकहरू झुटो शिक्षाहरू लिएर कोरियाबाट, अमेरिकाबाट, जापानबाट, संसारका विभिन्न कुनाकाप्चाबाट मात्र होइन, नेपालबाटै पनि धेरै थरीका झुटा शिक्षकहरू खडा भएका छन्। झुटा शिक्षकहरूले झुटा शिक्षा दिने भएको कारण हामीले आफ्नो मण्डलीलाई मात्र होइन, अरू मण्डलीलाई पनि सुरक्षा दिनुपर्छ भन्ने उद्देश्यले हामीले झुटो शिक्षाको विरुद्धमा क्रमशः हामीले पर्दाफास गर्दैछौँ, होसियारी गराउँदैछौँ, खबरदारी गराउँदैछौँ। र यही अनुसार यहाँ हामीले यो खण्डमा हेर्दाखेरि पनि त्यहाँ झुटो शिक्षकहरूले धेरै भ्रमात्मक शिक्षाहरू दिँदछन् र वास्तवमा ख्रीष्टको रगत हरेक किसिमका पापहरूलाई शुद्ध गर्नको लागि पर्याप्त छ। परमेश्वरको वचन हरेक किसिमको अशुद्धतालाई शुद्ध गर्नको लागि पर्याप्त छ। प्रभु येशू ख्रीष्टको नाममा गरेको प्रार्थनाले नै सबै कुरालाई शुद्ध पार्छ, पवित्र पार्छ। त यी तीन कुराले पार्छ।
अरू कुराले पार्न सक्दैन। संसारमा झुटा शिक्षकहरूले धर्म कर्म गरेर मुक्ति पाउँछ भनेर सिकाउँछ, अनि धेरै काम गर्नुपर्छ अनि मुक्ति पाउँछ भन्छन्। जस्तो क्याथोलिकहरूले सामाजिक सेवा किन गरेको हो भने मुक्ति पाउनुको लागि। र कतिपय यहोवाका साथीहरूले, मर्मनहरूले असल असल अर्फनेजहरू, वृद्धाश्रमहरू, स्कुलहरू, हस्पिटलहरू किन खोलेको हो? मुक्ति पाउनुको लागि। वास्तवमा त्यसो होइन। बाइबलले भन्दछ ख्रीष्टको रगतले हामीलाई मुक्ति दिन्छ, परमेश्वरको वचनले हामीलाई शुद्ध गर्छ र त्यसै गरी प्रभु येशू ख्रीष्टको नाममा गरेको प्रार्थनाले हामीलाई शुद्धतातिर, पवित्रतातिर लैजाने मात्र होइन, शुद्ध पनि गर्न सक्छ। र तसर्थ सही किसिमको हामी शिक्षा सिकाउनेहरूको लागि अहिले यो झुटो शिक्षा एउटा चुनौती भएको छ। र जसरी कुनै असल कुरा केही फस्टायो भने त्यसको नक्कली नाम लिएर जसरी व्यापारीहरूले कुनै कुरा गर्छन्, त्यसै गरी यो प्रभु येशू ख्रीष्टको नाममा मुक्ति छ, प्रभु येशू ख्रीष्टको नाममा आशिष छ, प्रभु येशू ख्रीष्टको नाममा चङ्गाई छ। धेरै यस्ता असल कुरा भएबाट झुटा शिक्षकहरू, झुटा शिक्षाहरूलाई शैतानले खडा गरिदिएको छ, जसको कारण सत्य क्रिस्चियनहरूको पनि बदनामी भएको छ। तसर्थ हामी परमेश्वरको वचनलाई पहिलो यूहन्ना 4 अध्यायको 1-4 हेऱ्यौँ भने पनि, हे प्रिय हो, जुनसुकै आत्माको पत्यार नगर, तर परमेश्वरबाटका आत्मा हो कि होइन भनी जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ। हरेक आत्मा जसले येशू ख्रीष्ट ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ, सो परमेश्वरबाट हुन्। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन र ख्रीष्ट विरोधीको आत्मा हो, जसका विषयमा यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ र अहिले त्यो यस संसारमा छँदै पनि छ। हे मेरा साना बालक हो, तिमीहरू चाहिँ परमेश्वरका हो र तिमीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा बोल्दछन्। संसारले तिनीहरूका कुरा सुन्छ। हामी त परमेश्वरबाटका हौँ। परमेश्वरलाई चिन्ने हाम्रो कुरा सुन्छ, जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। आमेन। सत्यको आत्मा प्रभु येशू ख्रीष्टबाट आउँछ, तर भ्रमको आत्मा दुष्ट शैतानबाट आउँछ। र संसारमा झुटा शिक्षकहरूले धेरै थरी अपत्यारेला भ्रमका कुराहरू, आश्चर्य काम पनि लिएर आउन सक्छन्। तर जसरी जोसेफ स्मिथ मर्मनको फाउन्डरलाई दुष्टले भिजन दियो मर्मन बुक लेख्नको लागि, वास्तवमा त्यो परमेश्वरबाट थिएन। र परमेश्वरको वचन बाइबल नै पर्याप्त भएको अवस्थामा किन मर्मन बुक चाहियो? त्यसै गरी जुन अबाइबले अपोक्रिफाका पुस्तक छन् क्याथोलिकहरूले समेटेका, त्यो पनि परमेश्वरको आत्माबाट होइन। त्यो मानिसले आफ्ना विचारले, आफ्नो कल्पनाले र दुष्टकोबाट आएकोबाट त्यहाँ लेखिएको छ। तसर्थ हामीले चाहिँ जो परमेश्वरको होइन त्यसले हाम्रा कुरा सुन्दैन। परमेश्वरको जो होइन दुष्टको हो, दुष्टकै कुरा सुन्छ। परमेश्वरको मान्छेले परमेश्वरका मान्छेको कुरा सुन्छ। र अर्को कुरा हामी मत्ती 7 अध्यायको 15-20 पदमा पनि प्रश्न पाउँछौँ, झुटा अगमवक्तादेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाका भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू लुटिने ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका कामबाट तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउटीबाट अन्जिर बटुलिन्छ र त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, खराब रुखले असल फल फलाउन सक्दैन। असल फल नफलाउने हरेक रुख काटिन्छ र आगोमा फालिन्छ। यसकारण तिनीहरूका फलबाट नै तिनीहरूले तिनीहरूलाई चिन्नेछौ। मत्ती 7 अध्यायको 15-20 सम्म असल र खराब रुखकोबाट परमेश्वरले बुझाउनु भयो। असल रुख भनेको सत्य क्रिस्चियनहरूको समूह हो र खराब रुख भनेको झुटा क्रिस्चियनहरूको समूह। र असल क्रिस्चियनहरूले असल फल फलाएका छन्, झुटा क्रिस्चियनले झुटा फल फलाएका छन्। जसरी झुटा क्रिस्चियनहरूमा व्यभिचार, भ्रष्टाचार, अनैतिकता भन्ने कुरा सिम्पल हुन्छ, तर सत्य क्रिस्चियनमा त्यस्तो कुनै किसिमको त्यस्तो अनैतिकतालाई उनीहरूले सहन पनि सक्दैनन्। र उनीहरूको जीवनमा परमेश्वरको पवित्र आत्माको फलहरू प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता हुन्छ। परमेश्वरका सत्य क्रिस्चियनहरूमा भने झुटा क्रिस्चियनमा रिस, डाह, झैझगडाटा, दुष्टता यस्ता धेरै अशुद्ध कुराहरू, दुष्टात्माका फलहरू देखा पर्छन्। त्यसै गरी हामी जब प्रेरित 20 अध्यायको 29 पददेखि 31 पदसम्म हेर्छौँ भने, किनभने मलाई थाहा छ कि म पछि गएपछि बगाललाई स्वाहा पार्ने डरलाग्दा ब्वाँसाहरू पस्नेछन्। मानिसहरूलाई बराल्ने कुरा बोलेर चेलाहरूलाई आफ्ना पछि पछि लैजान तपाईहरू आफै मध्ये पनि कुनै खडा हुनेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिन रात आँसुको साथ हरेक मानिसलाई चेतावनी दिन म थामिन। प्रेरित पावल भन्नुहुन्छ 20 अध्यायको 29 पददेखि 31 मा, अन्तको दिनमा डरलाग्दा ब्वाँसाहरू, झुटा शिक्षाहरू भने ब्वाँसाहरू हुन्, भेडाको भेषमा छिरेका, तर उनीहरूदेखि होसियार हुनुहोस्। उनीहरूबाट आफ्नो मण्डली जोगाउनलाई तपाईँले परिश्रम गर्नुहोस्, प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, ताकि झुटा शिक्षामा हाम्रा सत्य विश्वासीहरू नफसुन्। यो चाहिँ हाम्रो प्रयास हुनुपर्छ। त्यसै गरी हामी दोस्रो कोरिन्थी 11 अध्यायको 13 पददेखि 15 पदमा हेऱ्यौँ भने, किनभने त्यस्ता मानिसहरू झुटा प्रेरित छल काम गर्ने, ख्रीष्टका प्रेरितहरूको भेषमा आफूलाई परिवर्तन गर्ने हुन्। यी केही अचम्मका कुरा होइन, किनकि शैतान पनि आफैलाई ज्योतिर्मय स्वर्गदूतको भेषमा परिवर्तन गर्दछ, त्यसका सेवकहरूले पनि आफैलाई धर्मका सेवकको भेषमा परिवर्तन गर्दछन् भने यो केही ठुलो कुरा होइन, तर त्यसले अन्त तिनीहरूका काम अनुसार हुनेछ। किनभने झुटा प्रेरितहरू, झुटा शिक्षकहरू, झुटा अगमवक्ताहरू खडा हुन्छन्। उनीहरूले अगमवाणी गर्दाखेरि पुरा हुँदैन भने त्यो झुटो अगमवक्ता हो र झुटो शिक्षकले झुटो झुटो शिक्षा सिकाउँछ र यस्तो कुराहरू चाहिँ अन्तको दिनमा हुन्छ। भेडाको भेषमा आउँछन्, त्यस्ताहरूदेखि होसियार हो भन्दछ। फेरि पनि म दोस्रो पत्रुस 2 अध्यायको 1 देखि 3 मा पढ्छु। तर मानिसहरूका झुटाका अगमवक्ताहरू पनि खडा भए जस्तै तिमीहरूमा पनि झुटा शिक्षकहरू हुनेछन्, जसले तिनीहरूलाई किन्नुभएको मालिकलाई समेत इन्कार गरी तिनीहरू आफैमाथि चाँडै आउने सर्वनाश ल्याउँदै गुप्त चालले विनाश पार्ने अधर्म ल्याउनेछन्। औ धेरैजना तिनीहरूका लुच्चा कामहरूको अनुसरण गर्नेछन्। त्यसको कारण सत्यको मार्गको बदनाम हुनेछ। औ बनावटी कुराको लोभमा तिनीहरूले तिनीहरूलाई लुट्नेछन्, जसको अघिदेखि प्रतीक्षा गरेको दण्डको आज्ञा आउन ढिला हुँदैन र तिनीहरूको विनाश गर्ने जागैरहन्छन्। दोस्रो पत्रुस 2 अध्यायको 1 देखि 3 मा भन्दछ, झुटा अगमवक्ताहरू खडा हुन्छन् र झुटा शिक्षक आउँछन्, झुटा मण्डली आउँछन्, जसको कारण सत्यको मण्डलीको पनि बदनाम हुन्छ। अहिले नेपालमा यही कुरा भएको छ। सत्य मण्डलीलाई गाह्रो परिराखेको छ, झुटा मण्डलीलाई यो राष्ट्रले, यो नेपाल राज्यले संरक्षण दिएको अवस्थामा छ। यहाँ मुनिजमहरूलाई सरकारको उच्च ओहदाका व्यक्तिले संरक्षण दिएको छ। यहाँ क्याथोलिकहरूलाई, झुटा शिक्षकहरूलाई, झुटा मण्डलीहरूलाई सरकारले एकदमै वास्ता गर्छ, तर सत्य मण्डलीका पास्टरहरूलाई, विश्वासीलाई सुसमाचार सुनायो भनेर एकदमै ठुलो महापाप गर्यो भनेर पक्राउ गरिराखेको छ, जेलमा हालिराखेको छ। यो के भएको हो भने झुटा शिक्षाले गर्दा सत्य मण्डलीलाई घाटा लागेको छ, अप्ठ्यारो परेको छ। तर पनि संसार त्यो झुटा क्रिस्चियनहरूको पक्षमा छ, तर सत्य क्रिस्चियनहरूलाई उनीहरूले देखि पनि सहदैन। र त्यसै गरी हामी गलाती 3 अध्यायको 1 देखि 5 मा हेऱ्यौँ भने पनि, हे अबुझ गलाती हो, जसका आँखाकै सामुन्ने प्रत्यक्ष देखिने गरी येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, तिनीहरूलाई कसले मोहित गरायो? यति मात्र म तिमीहरूबाट जान्न चाहन्छु, तिमीहरूले आत्मालाई व्यवस्थाको कामबाट पायो कि विश्वासको सुनाइबाट? के तिमीहरू यत्तिका अबुझ छौ? आत्मामा सुरु भएर के अब शरीरमा टुङ्गिँदै जान्छौ? के यदि यो साँच्चै व्यर्थैमा हो भने त यतिका दुख तिमीहरूका व्यर्थमा भोग्यौ त? गलाती 3 अध्यायको 1 देखि 5 मा भन्न खोजेको, गलातीको क्रिस्चियनहरूले मुक्ति पाउनलाई व्यवस्था पनि मान्नुपर्छ। यहुदीको धर्म कर्म रीतिथिति व्यवस्था नमान्ने त मुक्ति मिल्दैन भनेर उनीहरूले झुटो प्रकारले कसै कसैले त्यहाँ सिकाउँदै थियो। त्यो सिकाएपछि यहाँ चाहिँ गलातीको पुस्तकमा यहाँ लेखकले तिमीहरू यस्तो झुटो शिक्षामा नफस्न, व्यवस्थाले मुक्ति दिने होइन, प्रभु येशू ख्रीष्टले मुक्ति दिनुहुन्छ। प्रभु येशू ख्रीष्टको रगत नै हाम्रो लागि काफी छ, अब कुनै कुरा गर्नु पर्दैन भनेर यहाँ सिकाउँदै हुनुहुन्छ। र आत्माबाट सुरु भएर आत्मामै टुङ्गिनुपर्छ, शरीरमा टुङ्गिनु हुँदैन भनेर यहाँ छोटकरीमा भन्न खोजेको छु। त्यसै गरी हामी इजकिएल 13 अध्यायको 10 देखि 12 मा पनि हेर्दाखेरि, किनकि शान्ति नहुँदा पनि शान्ति भनी तिनीहरूले मेरो प्रजालाई भ्रममा पारेका छन्। किनकि जब मानिसहरूले पर्खाल बनाउँछ तब यी अगमवक्ताहरूले त्यसमा चुना लगाउँछन्, यसकारण ती चुना लगाउनेहरूलाई भन पर्खाल ढल्नेछ, पानीको बाढी आउनेछ, ठुला ठुला असिना बर्सनेछन्, आँधी बेरी आउनेछ। औ जब त्यो पर्खाल ढल्नेछ तब के तिमीहरूलाई यसो भनेर सोध्ने छैन, तिमीहरूले पोतेको चुना कहाँ छन्, कहाँ गयो? इजकिएल 13 अध्यायको 10 देखि 12 है। झुटा अगमवक्ताहरूले अशान्ति हुँदा पनि शान्ति शान्ति भन्छ, अनि शान्ति हुँदा अशान्ति अशान्ति भनेर झुटा अगमबाणी कहिरहेका छन्, भनिरहेका छन्, जसबाट उनीहरूको जीवन त एकदमै चियान हेर्दाखेरि राम्रो छ, चुनाले पोतेको एकदमै लिपोत भएको, कुनै किसिमको समस्या नभएको, तर त्यहाँ धेरै कुरा समस्या छ। र हो, अहिले झुटो शिक्षाले ल्याउने भनेको त्यही हो। बाहिर हेर्दा उनीहरू चिरिच्याट्ट छ। झुटो शिक्षाको तपाईँले परिवारमा जानुभयो भने एकदमै टाई सुट लगाएका छन्, एकदमै राम्रा लगाइ छन्, राम्रो खुवाइ छ, परिवार वन्डरफुल छ, तर त्यहाँ धेरै कुरा गोलमाल छ। त्यो कुरा थाहा हुँदैन। मान्छेहरूले त्यो देखावटी आँखाले हेरेको राम्रो कुराको पछि लाग्छ, तर उनीहरूले डरलाग्दो झुटो शिक्षा दिन्छन् भन्ने कुरा मान्छेलाई थाहा छैन। र यस्तो कुरा पनि थाहा पाउनुपर्छ। र यहाँ चाहिँ अब अन्तिममा यर्मिया 14 अध्यायको 14 र यर्मिया 23 अध्यायको 16 पनि यस्तै लेखेको छ। परमप्रभुले मलाई भन्नुभयो, अगमवक्ताहरूले मेरो नाउँमा झुटो अगमबाणी कहन्छन्, मैले तिनीहरूलाई पठाएको होइन, मैले तिनीहरूलाई आज्ञा गरेको होइन, म तिनीहरूसित बोलेको होइन। तिनीहरूले त तिनीहरूलाई झुटो दर्शन, व्यर्थका तन्त्रमन्त्रको कुरा, आफ्नै मनका छलका कुराहरूको अगमबाणी कहन्छन्। झुटा शिक्षकहरूले, झुटा अगमवक्ताहरूले, झुटा परमेश्वर के अरे ख्रिस्टका मान्छे हो भन्नेहरूले आफ्नै काल्पनिक कुरा, एल्गोरिकल कुराहरू कहन्छन् र व्यर्थमा नदेखेको दर्शन देखे भन्छन्, नहुने कुरा हुन्छ भनेर त्यहाँ ठोकुवा गर्छन्। कतिपय झुटा चर्चहरूले यो संसार त अब 2012 मा खतम हुन्छ भनेर लाउँदाखेरि के को खतम हुन्थ्यो? केही भएन। नभएपछि हामी सत्य मण्डलीलाई पनि तिमीरा क्रिस्चियनले यस्तो भन्यो भनेर भन्न थाले। वास्तवमा हामीले सत्य मण्डलीले कहिले पनि ख्रिस्टको आगमन 2012, 2015 अर्थात् 2020 कहिले हुन्छ भनेर भन्दैनौँ, भन्न सकिँदैन, किनभने बाइबलमा कहिले पनि त्यस्तो कुरा लेखेको छैन। र तसर्थ प्रियहरू, म आज तपाईँहरूको बिचमा झुटा शिक्षा, झुटा शिक्षकहरूलाई हामीले सहनु हुँदैन, उनीहरूलाई अभिवादन पनि गर्नु हुँदैन, उनीहरूलाई स्वागत पनि गर्नु हुँदैन र उनीहरूको लसपसमा, उनीहरूको सङ्गतमा पनि जानु हुँदैन भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र हामी परमेश्वरलाई नपाउनु, परमेश्वरलाई पाइसकेपछि त्यो सत्य शिक्षा के हो, बाइबलले शिक्षा के हो, बाइबलमा हेर्नुपर्छ, बाइबललाई पढ्नुपर्छ र परमेश्वरको वचनले सुरुदेखि अन्तिमसम्म हरेक सत्यताको उजागर गर्न सक्छ। र तसर्थ हामी निरन्तर प्रार्थना गरौँ, निरन्तर परमेश्वरको वचनमा रहिरहौँ र हामी झुटो शिक्षकहरू र झुटा शिक्षाको विरोध गरौँ, झुटा मण्डलीलाई हामी बहिष्कार गरौँ। र यदि यो देशमा साँच्चीकै परमेश्वरको आशिष यो राष्ट्रले चाहन्छ भने सत्य मण्डलीलाई, सत्य क्रिस्चियनहरूलाई, सत्य विश्वास पास्टर अगुवाहरूलाई यो राष्ट्रले सपोर्ट गर्नुपर्छ र यो देशबाट झुटो शिक्षाको नाम निशाना हट्नुपर्छ। र यहाँ कोरियाबाट आएका आङसाङ होङ तुरन्त यो देश छोड्नुपर्छ। यो देशमा भएका मुनिजमहरू, डाक्टर मुनका अनुयायीहरूले जसले यो राष्ट्रलाई ठुलो घाटा पुर्याएका छन्, तिनीहरूले पनि यो देश छोड्नुपर्छ। र त्यसै गरी यहाँ झुटा शिक्षा, विभिन्न थरीका झुटा शिक्षा छन्, चर्च अफ शैतानदेखि लिएर अरू विभिन्न झुटा शिक्षाहरू र यी झुटा शिक्षाका झुटा मिसनरी हजारौँको सङ्ख्यामा भएकाले यो देशलाई बदनाम गरेका छन्। यो देशमा भएका सानो सङ्ख्याको क्रिस्चियनहरूको बदनाम गरेका छन्। उनीहरूलाई तुरन्त यो देशबाट निकाल्नुपर्छ। तर यहाँ यस्तो भएको छैन। यहाँ सत्य खाइ नखाई सेवा गर्ने क्रिस्चियनहरूलाई यो देशका उच्च ओहदाका व्यक्तिहरूले दुःख दिने, यहाँका पुलिस प्रशासनले दुःख दिने, तर झुटा शिक्षकहरूलाई, झुटो शिक्षालाई उनीहरूले संरक्षण दिएको अवस्था छ। किन संरक्षण दियो भने झुटो शिक्षकहरूले घुस दिएर, पैसा दिएर उनीहरूलाई किनेका छन्। तर सत्य क्रिस्चियनहरूसँग पैसा छैन, परमेश्वर भएको कारण उनीहरूलाई गाह्रो परेको अवस्था छ। प्रियहरू, यो अवस्थाको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् तपाईँहरू मसँगै यो देशमाबाट झुटा शिक्षाको निर्मूल होस् र सत्य मण्डली फस्टाउन सकोस्, सत्य क्रिस्चियनहरूलाई परमेश्वरले सहायता गर्नुभएको छ, यो देशले पनि उनीहरूको लाई सहायता गर्न सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी प्रार्थना गर्दछौँ प्रभु, यो देशमा भएका जति पनि झुटा शिक्षा छन् ती झुटा शिक्षाहरूले पश्चाताप गर्न सकुन्, येशूको नाममा फर्कन सकुन्, हामी यही प्रार्थना गर्दछौँ। यदि यो सरकारले यो देशका सत्य क्रिस्चियनलाई दुःख दिन्छ भने यो देशमा भएका हजारौँको सङ्ख्यामा भएका क्याथोलिकहरू, त्यसै गरी मर्मनहरू, विभिन्न झुटो शिक्षा आङसाङहरूलाई यो देशमा उनीहरूले जुन किसिमको गलत काम गर्दैछ उनीहरूलाई यो देशबाट हटाउन सकेको होस्।
हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, जयमसिह।